पछिल्लो समयमा सुर्खेतमा घटेको आमा छोरा काण्डको एकदमै पछिल्लो अनि बाहिरिएको नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अहिले नै जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा देश विदेश तथा सामाजिक सञ्जालमा हल्लिएको काण्ड हो सुर्खेत आमा छोरा काण्ड, जुन घटनाले पछिल्लो समयमा निकै उग्र रूप लिएको छ।
बच्चा छोराकै हो भन्ने आमाले मागिन् माफी, बच्चा छोराको नभएको प्रमाणित। दर्शक महानुभावहरू, दर्शक नमस्ते। आज पनि सुर्खेत काण्डको फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेको छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। नेपालले हल्लाएको सुर्खेत काण्डले अहिले तहल्का मचाइरहेको बेलामा आमाले छोरासँग यसरी माफी मागेको छिन्। जान अन्जानमा मैले भुल गरेछु, मलाई माफ गर्दे, मैले तेरो बदनाम गरे र हाम्रो संसार नेपाली समाजको बदनाम गरे, मलाई सबैले माफ गरिदिनु होला। यो बच्चा छोराको नभई अरू कसैको हो, मलाई माफ गर्दे छोरा भन्दै गङ्गाले आफ्नो छोरा सामु माफी मागेको छिन्। उनले आफ्नो बच्चाको बारेमा खुलस्त भनिनन्, उनले आफ्नो छोरासँग सिर्फ माफी मागेकी छिन्।
सुन्दा पनि अचम्म लाग्छ, आमा छोरा बीच नि यस्तो नाजायज सम्बन्ध हुन्छ होला र भन्ने, तर हुने रहेछ। यो घटना अन्त कतैको होइन, सुर्खेत बबिया चौर नजिकैको एक दलित बस्तीको घटना हो। श्रीमान विदेश गएको 2 वर्ष बित्यो, तर श्रीमतीले भने भदौ 5 गते बच्चा जन्माइन् र बच्चा कसको भनेर सोधखोज गर्ने क्रममा उनले बच्चा अरू कसैको नभएर आफ्नै छोराको भएको बताएकी छिन्। उनीहरू नातामा आमा छोरा पर्छन्, आफ्नै जेठाजुको छोरा। अझ त्यो भन्दा नि जेठानी छोरा जन्मिएपछि अरूसँग पहिला गइन्। त्यो जेठानी पहिला गएपछि छोरालाई उनी आफैले दुध खुवाएकी थिइन्। श्रीमान विदेश गएको झन्डै 2 वर्ष बितिसक्यो, तर उनी भने छोरासँग यौन सम्पर्कमा बसेर बच्चा समेत जन्माएकी छिन्। उनले भनेकी छिन् कि छोराले 5-6 चोटि आफूसँग यौन सम्पर्क राखेको र कुनै बेलामा एकैपल्ट 4-5 चोटिसम्म सम्पर्क गरेको बताएकी छिन्। दुवैजनाले राजीखुसीमा सम्पर्क गरेको बताएकी छिन्। छोरालाई प्रहरीले पक्रिएको थियो, तर छोराका हजुरबुवाले डिएनए रिपोर्ट बिना नातिलाई थुन्न पाइँदैन भनेर निवेदन दिएपछि उनलाई सुर्खेत प्रहरी कार्यालय डिएनए रिपोर्ट नआउँदासम्म उनलाई हजुरबुवाको रोहबरमा छोडेको।
आफ्नै छोरा पर्ने जेठाजुको छोरासँग अनैतिक सम्बन्ध राखेपछि बच्चा जन्मिएको थियो। उक्त बच्चाको बाउ चाहियो भन्दै मंगलबार गंगा विक भने अदालतमा मुद्दा दर्ता गराएकी थिइन्। बुधबारदेखि चलिरहेको थुनचेक बहसपछि अदालतले गणेशलाई अदालतमा बोलाउन आदेश दिएको थियो। त्यसपछि गणेश भने अदालतमा उपस्थित भएका थिए र अदालतले गणेशलाई प्रश्न गर्यो कि बच्चाको बाउ तपाईँ हो? गणेशको जवाब थियो, होइन, मैले यस्तो कुनै पनि गलत काम गरेको छैन। मैले आन्टीसँग यस्तो कुनै पनि अनैतिक सम्बन्ध राखेको छैन। आफ्नै आमा जस्तो आन्टीसँग यस्तो गलत काम गर्न मैले सोच्न पनि सक्दिनँ। आन्टीले मलाई सरासर आरोप लगाइरहेकी छिन्। आन्टीले अरूसँग पनि त शारीरिक सम्बन्ध राखेको हुन सक्छ, म यो स्वीकार गर्न सक्दिनँ भनेर गणेशले अदालतमा उक्त बयान दिएका छन्।